त्यसले गरेको व्यवस्था बमोजिमको सञ्चालन मुनाफा हासिल भएको विवरण उल्लेख गरेका छौँ। त्यसपछि क्रमशः बजेट कार्यान्वयनमा देखिएका चुनौतीहरूलाई समीक्षाको क्रममा उल्लेख गरिएको छ। पृष्ठ 3 कै बुँदा 1.10 मा हामीले सामुदायिक क्रियाकलापहरू पनि सम्पन्न गर्ने गरेका छौँ। सहकारी हुनु भनेकै व्यवसायका अतिरिक्त सामुदायिक क्रियाकलापहरू सम्पन्न गर्ने गर्दछन्। त्यसमा हामीले विभिन्न 13वटा शीर्षकहरूमा 4,49,23,890 रुपियाँ समुदायका लागि खर्च गरेको कुरा उल्लेख गरेका छौँ। हाम्रो कार्यक्रमको बीचमा हामीले आमन्त्रण गरेका प्रमुख अतिथि कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय रामबहादुर राना मगरज्यूको विशेष उपस्थिति भएको छ। उहाँलाई प्रमुख आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पुनः प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै म यो प्रतिवेदनलाई अगाडि लाने अनुमति चाहन्छु। हामीले विभिन्न शीर्षकका सामुदायिक गतिविधिमा एक आर्थिक वर्षमा 4,49,23,890 रुपियाँ खर्च गरेको बेहोरा मैले उल्लेख गरेँ। त्यसपछि हामी पृष्ठ 4मै छौँ। क्रमशः चालु आर्थिक वर्ष 2081-82 का लागि बजेट अनुमान प्रक्षेपण गरिएको छ। खास गरिकन चालु आर्थिक वर्षको अन्त्यमा आइपुग्दा हाम्रो ब्यालेन्स सिट वासलात रकम 15 अर्ब 92 करोड 50 लाख 41 हजार पुग्ने र सञ्चालन मुनाफा 40 करोड 86 लाख 29 हजार पुग्ने तथ्याङ्कीय अनुमान सहित अन्य तथ्याङ्कहरू यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै पुँजीगत लगानी शीर्षकमा हामीले 5वटा व्यवसाय र कर्पोरेट कार्यालय सञ्चालनका लागि 12 करोड 50 लाख 80 हजार लगानी गर्ने प्रस्ताव गरिएको छ। क्रमशः हामीले रणनीतिक व्यावसायिक योजना 4 वर्षका लागि तय गरेको र त्यसका तथ्याङ्कहरू पृष्ठ 5 मा उल्लेख गरिएको छ। त्यसपछि अर्को शीर्षकमा हामीले सहकारी संस्था सञ्चालन गरेपछि नेपाल सरकार र कोशी प्रदेश सरकारबाट आर्थिक वर्ष 2075-76 देखि अघिल्लो आर्थिक वर्षसम्ममा विभिन्न शीर्षकमा हामीले 2 करोड 75 लाख 31 हजार 352 रुपियाँ अनुदान सहयोग प्राप्त गरेको विवरणलाई यहाँ उल्लेख गरिएको छ। आगामी दिनमा समेत साझेदारी कार्यक्रम अन्तर्गत यस प्रकारका अनुदान सहयोग प्राप्त भइरहने कुरामा हामी आशावादी छौँ। यसपछि पृष्ठ नम्बर 6 मा हामीले सञ्चालन गरेका व्यवसाय अन्तर्गत डेरी व्यवसायका लागि बितेका दुई आर्थिक वर्षमा हामीले 69,80,793 रुपियाँ अनुदान सहयोग प्राप्त गरेको विवरण उल्लेख गरिएको छ। क्रमशः अहिले वर्तमानमा हाम्रो व्यवसायगत परिदृश्य के कस्तो रहेको छ, त्यसका जोखिमहरू के कस्ता रहेका छन्, त्यसको विश्लेषण गरिएको छ। यहाँ समेत सो बेहोरा उल्लेख गरिएको छ। हामीले चालु आर्थिक वर्षका लागि युवाहरू, किसानहरू र हाम्रा सदस्यहरूका लागि सरल ब्याज दरमा 9% देखिकै ब्याज दरमा कर्जा लगानी गर्नका लागि प्रस्ताव गरिएको छ। त्यसपछि पृष्ठ 7 तर्फ आइपुग्दा हामीले अन्य व्यवसायहरूको विवरण यहाँ उल्लेख गरेका छौँ। डेरी व्यवसाय हामीले सञ्चालन गरिरहेका छौँ। यसले विभिन्न डेरीजन्य उत्पादनहरू बजारमा बिक्री वितरण गरेको छ। खास गरिकन डेरीका उत्पादनहरूमा भ्याट लाग्ने गरेबाट त्यसले मूल्य वृद्धि भएको छ। त्यस सन्दर्भमा प्रदेश सरकारको संयोजनमा सङ्घीय सरकारले यदि किसानका उत्पादनहरूमा भ्याटलाई छुट दिइने हो भने ती वस्तुहरूको मूल्य कम हुने छ भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ। त्यसपछि एग्रो फार्मको बारेमा यहाँ उल्लेख गरिएको छ। हामीले सर्वसाधारणलाई कृषि पेसाप्रति आकर्षित गर्नको लागि नमुनाको रूपमा एग्रो फार्म सञ्चालन गरिरहेका छौँ। त्यहाँ हामीले कस्टम हायरिङ अर्थात् कृषिका यन्त्र उपकरणहरू सहुलियत भाडामा सञ्चालन गरिरहेको, मह उत्पादन, तोरी उत्पादन, मकै उत्पादन र अरू खाद्यान्न तरकारी उत्पादन गरिरहेको, माछा पालन गरिरहेको बेहोराहरू यहाँ उल्लेख गरिएको छ। मैले सम्पूर्ण विवरणहरू वाचन गरेर समयलाई बढी उपभोग नगर्ने निश्चय गरेको छु। पृष्ठ नम्बर 8 तर्फ आइपुग्दा हामीले सहकारी पसलहरू सञ्चालन गरेको र यिनै सहकारी पसलका माध्यमबाट किसानका उत्पादनहरूलाई प्याकेजिङ गरेर बिक्री वितरण गर्ने योजना रहेको विवरण उल्लेख गरिएको छ। खास गरिकन मरमसलाका आइटमहरू, दलहन र तेलहनका आइटमहरू यदि किसान सदस्यहरूले सर्वसाधारणले उत्पादन गर्नुभयो भने हामी त्यसलाई खरिद गरेर आफ्नो ब्रान्डमा, एनएमसीको ब्रान्डमा बिक्री गर्ने गरेको प्रस्ताव गरिएको छ। त्यसपछि चिया उद्योगको बारेमा चर्चा गरिएको छ। हामी अधिकांश चिया, अर्थोडक्स चिया भारत निर्यात गरिरहेका छौँ। त्यसको अवस्थाको बारेमा यहाँ विश्लेषण गरिएको छ। भारतीय बजार अनुकूल हुँदा हामी यो व्यवसायमा नाफामा जाने परिस्थिति छ। गत वर्षसम्म हामी सञ्चालन घाटाकै अवस्थामा रहेका थियौँ। त्यसपछि हामीले हाम्रो सहकारी संस्था अहिले देशमा सहकारीहरूमाथि विभिन्न प्रकारका लाञ्छना, आरोप र प्रत्यारोपहरू लागिरहेको बेलामा, सहकारीका सञ्चालकहरूलाई बदनाम गरिँदै गरेको बेलामा पनि केही सहकारीहरू नमुना योग्य छन्, वास्तवमा सदस्यको हित र समुदायको हितमा गतिविधि गर्न सक्छन् भन्ने कुरालाई पुष्टि हुने गरी, पुनर्पुष्टि हुने गरी राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट अघिल्लो आर्थिक वर्षमा हामीले उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार कोशी प्रदेशबाटै छनौट भएर दोस्रो पटक प्राप्त गरेको र अघिल्लो आर्थिक वर्षमा विश्व दुध दिवसका अवसरमा राष्ट्रिय दुग्ध विकास बोर्डको तर्फबाट हाम्रो डेरी व्यवसायलाई पुरस्कृत गरिएको विषय उल्लेख गरिएको छ।